Our descent. You will now receive the updated information about your connecting flight. We will land in Brussels at the Terminal A, gate 57. Passengers with a connecting flight to Bilbao, please proceed to the gate A42. Lisbon, A57. Madrid, A36. Hamburg, A44. And Toulouse, A31.
25 minutes. The weather is, well, it's quite smooth as you can feel. However, it's still foggy in Brussels. Therefore, there is a little bit more separation between the flights. Therefore, we will be arriving a bit later than foreseen. However, still well in time. Temperature is 5 degrees with a very light easterly wind. I would like to thank you for choosing Brussels Airlines. I hope you had a nice flight and I wish you a very pleasant afternoon. Thank you.
To Brussels Airport, Terminal A, Gate 57. It is now 10 past 8 a.m. local time. The outside temperature is 5 degrees Celsius. Please remain seated and keep your seatbelt fastened low and tight around your waist until we switch off the fasten seatbelt sign. Your laptops and larger devices must remain stowed and be careful when opening an overhead locker. Item could fall out. Thank you for flying Brussels Airlines, a Star Alliance member. We look forward to welcoming you on board again soon. Thank you and goodbye.
8 बजेको छ ल्यान्ड गर्नु, हामी आइपुग्यो 8:15 बजे। 8:15 बजे आइपुग्यो। 6:50मा उडेको हामी है। ल ठिक छ। फगी चाहिँ एकदम वेदर एकदम उसो लागेर केही पनि देखिँदैन। आइएलएसबाट ल्यान्डिङ गरे जस्तो लाग्यो, एकदम स्मुथ भएको थियो है। ठिक छ। मान्छेहरू चाहिँ अगाडि थिए, मान्छेहरू पछाडि। यहाँनिर चाहिँ यो खाली एउटा खाली सिटको सदुपयोग गरेँ।
आइपुग्यो गाइस ब्रसल्स। दामी। अब दुईवटा ब्यागेज मात्र त प्लेनमा हेरेर थियौँ, ल्याइसकेको छ। आइपुग्यौँ हामी। ल एकचोटि यहाँ गराउनु है, कस्तो ठुलो खुल्ला देख्यो कि। शनिबार हो भएर होला आज अलिक बढी चहल पहल छ एयरपोर्टमा। त्यो चाहिँ नि अब हामी बेल्जियमको उसमा आइसकेको छौँ टर्मिनलमा। हामी चाहिँ एक्जिट हुँदैछौँ, बाहिर जाँदैछौँ। मान्छे चाहिँ मारामार छ खै, विकेन्ड भएर हो कि के हो, भ्याकेसन त सक्यो नर्मल्ली। है अब बाहिर जान्छौँ। ल अब चाहिँ नि आइपुग्यो गाइज, बेल्जियम आइपुग्यो, बेल्जियम आइपुग्यो। अब यहाँ निस्किन्छौँ। सेक्युरिटी त भित्र त पाइँदैन, त्यही भएर है। बाहिर कस्तो हुस्सु लागेको छ। ल जाउँ अगाडि। ल ब्रसल्स स्क्वायर बेल्जियमको एट्र्याक्सन यही हो। स्पेसली यो नाटो पनि छ, म्यानकिन पिस, सुमन पार्क र जो कोही पनि बेल्जियममा आउनुहुन्छ भने यो निकै नै एकचोटि हो एराइभलको। अनि एराइभल्समा यहाँ आइसकेपछि तल, यहाँ तल ठ्याक्कै स्क्रिन मुनि अगाडि फ्रन्टमा यो भयो। यसको अगाडि फेरि ट्रेन र बसहरू पाउँछ, त्यहाँबाट चाहिँ कुनै पनि डेस्टिनेसन जान सकिन्छ, सजिलो छ एक्सेस है। त्यही भएर यो चाहिँ तपाईँको लागि भिडियो जानकारीको लागि पनि होस् भनेर मैले यो पार्ट्स नै जोडेँ। तेस्रो तल्लामा आइसकेपछि चाहिँ यो माइनस ट्रेनको छ है, यहाँबाट जान सकिन्छ है। रेलको लागि चाहिँ त्यो चाहिँ तेस्रो तल्ला -2 है माथिबाट है। अनि माथि चाहिँ एराइभल डिपार्चर सबै छ है। यो बेल्जियमको ट्रेन गाइज है। अब यो चाहिँ हामी अहिले ब्रसल्सको एयरपोर्टमा छौँ। यहाँबाट चाहिँ नि यो अन्डरमा हामी सबभन्दा तल्लोमा चाहिँ हामी ट्रेनको छ, त्योभन्दा माथि बस, त्यो माथि ट्याक्सीहरू लिनु पनि उता जान्छ। ठ्याक्कै यो ट्रेन जस्तै माथि पनि यस्तो बनाएको छ है। तर डेनमार्कमा चाहिँ सबभन्दा राम्रो के भने यो चाहिँ एकदमै ठुलो क्या डेनमार्कमा। यहाँ पनि ठुलो छ, तर यो बिचमा पिलर भएर ठुलो देखिँदैन है। तर उता चाहिँ मोबाइल ठुलो कि योभन्दा लगभग डबलै छ होला। यो डबल त नहुन, अझ त्यही 4 मिटर अर्को ठुलो होला मैले जस्तो लाग्यो। अब जान्छौँ, बसिरहेको छौँ। अब यता बिचमा आउँछ ब्रसल्स भयो कति त भन्दा 15 भयो, 9 मिनट भएछ है। कहाँको कस्तो भन्दा सिटी ब्रसल्स पुरै सहर पुरा ब्रसल्सको। त्यसपछि अगाडि कहाँसम्म जान्छ भन्दा ब्रसल्स नर्थमा छ, सेन्ट्रल नर्थ छ, साउथ छ, त्यसपछि केन्सिङटन आर्केड अब चाहिँ अलिक माथि ल डबल डेकरवाला पनि आइयो, हात्तीले चढियो।
यो जाँदा नि एकछिन खिचेछ, आउँदा नि एकछिन खिचेछ। के अरे कफी खाएर पनि टेबलमै राखेर।
यहाँ त खुल्ला छ वेदर पनि। Finally we are here in Ghent guys. अब म चाहिँ आफ्नो सहरमा आइपुग्यो।
आयो, दुई तल्ले ट्रेन हो, मजा आयो। 2:15 लगभग 10:30 लगभग भइसकेको छ, 10:20 भइसकेको छ है। त्यही भएर अब चाहिँ हामी घरसर पुग्दाखेरि साढे हुन्छ, साढे अथवा 10:45 हुन्छ होला। त्यसपछि गएर सुत्नुपर्छ, नसुतेको पनि धेरै गाह्रो भएको छ। हिजो अस्ति पनि सुत्नु पाएन राम्ररी है। साइकल हाल्ने, यसरी साइकल हाल्नु चाहिँ बस्नु पाउँदैन, थाहा छैन, फेरि हाल्नुपर्छ। हाल्यो, अब हामी जान्छौँ। ल त गाइस, हेर्नुभयो, Here we are in Ghent. अब हामी चाहिँ नि स्टेसन बाहिर पनि आइपुग्यौँ। गेन्टको मेन स्टेसनै हो है। अब यहाँबाट घर जान्छ। 9 नम्बरको बस चढेर 9 नम्बरको बस चाहिँ त्यहाँ चट्ट लगाएर प्लेटफर्म नम्बर 7बाट आउँदैछ, ए होइन 11बाट आउँदैछ, 6 मिनटमा आउँदैछ है। यो 9A लेखेको छ नि गेन्टको, हामी पुग्यो। यतापट्टि यहाँ ट्राम पनि छ, बस छ, यो पनि हेरेर यस्तो यस्तो छ स्टेसन पनि। ट्राम भइहाल्यो, बस भयो, अनि यहाँ पनि ट्रेन भइहाल्यो होइन। र यहाँबाट हामीलाई चाहिँ नि डिस्टेन्स 7-8 मिनटमा पुग्छ हाम्रो, म्याक्सिममलाई 10 मिनट लाग्यो। रोक्दै रोक्दै गयो भने त्यो बस पनि आयो गाइज। 9 नम्बरको बस यही हो। ल हामी चाहिँ नि घरतिर जाँदैछौँ। गाइज हामी पनि आइपुग्यो अब त घर पनि आयौँ। हाम्रो घरको अगाडि पार्क पनि आइपुग्यौँ होइन। रमाइलो भयो त यात्रा। ल पार्क छ त्यहाँबाट फिटनेस थियो, फिटनेसमा बन्द गराएछ, केही समस्या पऱ्यो हुनसक्छ। ल एउटा जानकारी भयो भने त थाहा भइहाल्यो। घर आइसक्यो, कति छेउमा हो घर, हामी पनि आइसक्यौँ। अहिले राम्रै छ है, हरियाली छाइसकेको छ, हरियाली छाइसकेको छ भने खुल्ला छ। उता बिचमा धुम्म भएर बादल लागेको जस्तो भएर तुवालो लगाएको जस्तो भएको थियो, यहाँ चाहिँ खुल्ला रहेछ। धुम्म चाहिँ
अघि त बिहान पनि थियो नि त, अनि अब त अलिक टाइम नै भयो नि त घाम।
त्यो पनि होला। घरमा जाउँ, घर पनि आइपुग्यो। घर पनि आइपुग्यो। सटरमा पनि भयो, अहिले घट्दै भयो नि, के भयो। घर आइयो, होम स्विट होम गाइज। भित्र गृह प्रवेश। तिम्रो नोटिफिकेसन आइरहेको थिएन यसको, के क्यामेराको? बाख्रा आएको छ के हो है, दामी रहेछ त। ल घर पनि आइयो गाइज। अब हेरौँ कछुवाहरूको कन्डिसन के छ।
बच्चाहरूको हालखबर के छ कुन्नि, कसरी बसिराखन्।